नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी एउटा यस्तो मसला र औषधिको बारेमा कुरा गर्दैछौँ जुन आकारमा सानो देखिए पनि औषधीय गुण र फाइदाका हिसाबले निकै ठुलो छ र अनेक रोगहरूको शत्रु समेत हो। आजको भिडियोमा हामी कुरा गर्दैछौँ मरिचको बारेमा। मरिचलाई अंग्रेजीमा ब्ल्याक पेपर भनिन्छ। यसको वैज्ञानिक नाम पाइपर निग्रुम हो र यो पाइपरेसी वनस्पति परिवारमा पर्ने वर्षौं लगाएर फल दिने बोट हो। आयुर्वेद अनुसार मरिच त्रिकुट अन्तर्गतको एक महत्त्वपूर्ण फल हो जसमा मरिच, पिप्पल र सोंठ पर्दछन्, जसले कीटाणु तथा ब्याक्टेरिया नाश गर्ने, भोक जगाउने, पाचन सुधार गर्ने लगायत विभिन्न खालका समस्याहरूमा औषधीय रूपमा काम गर्छ। भिडियोमा सुरुमा कुरा गरौँ मरिचका सामान्य र विशिष्ट प्रयोगहरूको बारेमा। मरिचलाई खास गरी हामीले मसलाको रूपमा प्रयोग गर्दै आइरहेका छौँ। यसलाई अन्य मसलाहरूसँग मिसाएर पिसेर तरकारी, अचार, सुप, चटनी, रायता आदिमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै तातो दुधमा पनि मरिचको धुलो मिसाएर सेवन गर्ने गरिन्छ भने खास गरी जाडो याममा चिया वा मरिचको काढा बनाएर खाने गरिन्छ। चियामा मरिच मिसाउँदा यसले स्वाद बढाउने काम गर्छ। त्यस्तै चिसो ठाउँमा वा जाडो याममा शरीर तताउनका लागि वा चिसोको कारणले हुने रुगाखोकी, घाँटी दुख्ने लगायतका समस्याहरूको समाधानमा पनि घरेलु उपचारका रूपमा मरिचको काढा वा चिया बनाएर सेवन गर्ने गरिन्छ। त्यस्तै विभिन्न खालका स्वास्थ्य समस्याहरूको उपचारका लागि बनाइने आयुर्वेदिक काढाहरूमा मरिचको विशेष प्रयोग हुन्छ। त्यसैगरी त्रिकुट चूर्णमा पनि मरिचको प्रयोग महत्त्वपूर्ण हुन्छ। त्यस्तै मरिचलाई पेलेर तेल समेत बनाएर प्रयोग गर्ने गरिन्छ, जुन शरीरको मालिसका लागि निकै उपयोगी हुन्छ। त्यसैगरी मरिचको धुलोमा मह र अदुवाको रस मिसाएर प्राकृतिक टोनिक बनाइन्छ। अलिकति पिसेको मरिचलाई नुन पानीसँग मिसाएर मुख कुल्ला गर्दा मुख शुद्ध हुन्छ भने मरिच काँचै पनि थोरै मात्रामा चपाएर सेवन गर्न सकिन्छ वा तातो पानीसँग सेवन गर्न सकिन्छ र मरिचलाई अनेक खालका स्वास्थ्य समस्याहरूमा आयुर्वेदिक औषधिको रूपमा, घरेलु औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। आकारमा सानो भए पनि मरिचमा धेरै खालका औषधीय तत्त्वहरू रहेका छन्। त्यसैले भिडियोमा कुरा गरौँ मरिचमा पाइने प्रमुख औषधीय तत्त्वहरूको बारेमा। मरिचमा प्रशस्त मात्रामा पाइपरिन नामक तत्त्व पाइन्छ, जुन यसको प्रमुख सक्रिय तत्त्व हो, जसले सुजन अर्थात् सुनिएको कम गर्ने, दुखाइ कम गर्ने र पाचन प्रक्रियामा सहयोग गर्ने काम गर्छ। त्यस्तै मरिचबाट निकालिने एसेन्सियल ओइल अर्थात् तेलमा एन्टिसेप्टिक गुण हुन्छ, जसले शरीरलाई विभिन्न खालका भाइरस, ब्याक्टेरिया, फङ्गस जस्ता सूक्ष्म जीवहरूबाट बचाएर शरीरको रक्षा गर्ने काम गर्छ। त्यस्तै मरिचमा पाइने फ्लाभोनोइड्स नामक प्रभावकारी एन्टिअक्सिडेन्टले फ्री रेडिकल्सहरूलाई नष्ट गर्ने काम गर्छ। त्यस्तै यसमा हुने एल्कालोइड्स नामक तत्त्वले शरीरलाई असर गर्ने विभिन्न खालका भाइरस तथा जीवाणुहरूलाई नाश गर्ने काम गर्छ। यसमा हुने भिटामिन सीले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। त्यसैगरी यसमा हुने भिटामिन केले रगतलाई स्वस्थ पार्ने प्रक्रियामा सहयोगी काम गर्छ भने मरिचमा आइरन हुन्छ, जसले रगत बढाउने र निर्माण गर्ने काम गर्छ। त्यस्तै यसमा हुने म्याङ्गनिज नामक तत्त्व हड्डी र मस्तिष्क स्वास्थ्य सुधारका लागि उपयोगी हुन्छ भने मरिचमा हुने डाइटरी फाइबरले पाचन प्रणालीलाई सुधार गर्न महत्त्वपूर्ण काम गर्छ। मरिचलाई हामीले विभिन्न तरिकाले हाम्रो दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका छौँ, तर पनि हामीलाई कुन कुन स्वास्थ्य समस्यामा कसरी र कति मात्रामा मरिचको सेवन र प्रयोग गर्नुपर्छ भन्ने विषयमा जानकारी नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ कुन कुन स्वास्थ्य समस्यामा मरिचलाई कसरी र कति मात्रामा सेवन वा प्रयोग गर्ने भन्ने विषयमा। चिसो ठाउँमा, जाडो याममा चिसोको कारणले हुने रुगाखोकी, घाँटी दुख्ने समस्या लगायतमा मरिचलाई विशेष औषधीय रूपमा प्रयोग गर्न सकिन्छ। पिसेको एक चिम्टी मरिचमा एक चम्चा मह, एक चम्चा अदुवाको रस मिसाएर दिनको 2-3 पटक सेवन गर्दा यसले जाडो याममा वा चिसो ठाउँमा शरीरलाई न्यानो राख्न मद्दत गर्छ भने चिसोका कारणले हुने रुगाखोकी, घाँटी दुख्ने समस्या लगायतबाट राहत दिन पनि प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै एसिडिटी, ग्यास लगायत पाचन कमजोरीहरूमा पनि मरिच निकै उपयोगी छ। मरिच, सोंठ र पिप्पलीको आधाको आधा चम्चा धुलोलाई एक आपसमा मिसाएर एक गिलास तातो पानीमा उमालेर दिनको 2 पटक सेवन गर्दा यसले ग्यास, एसिडिटी लगायतका पाचन कमजोरीहरूको समाधानमा महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी आमाशय तथा आन्द्राहरूमा उत्पन्न हुने विभिन्न खालका अनावश्यक कीटाणुहरू तथा जुकाहरू मार्न पनि मरिचको धुलो निकै उपयोगी छ। आधा चम्चा मरिचको धुलोलाई एक चम्चा महसँग मिसाएर बिहान खाली पेटमा 5-7 दिन लगातार रूपमा सेवन गर्दा यसले पेटमा उत्पन्न हुने अनावश्यक कीटाणु तथा जुकालाई मार्न प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी मरिच मोटोपन घटाउनका लागि पनि उपयोगी छ। आधा चम्चा मरिचको धुलो, एक चम्चा मह र एक चम्चा अदुवाको रसमा मिसाएर दिनको एक पटक बिहान खाली पेटमा सेवन गर्दा यसले मोटोपन घटाउन प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी मरिच उच्च मात्रामा कोलेस्ट्रोल भएका व्यक्तिहरूका लागि पनि उपयोगी छ। एक एक ग्राम मरिच, लसुन र त्रिफला चूर्णलाई मिसाएर तातो पानीको साथमा बिहान खाली पेटमा सेवन गर्दा यसले उच्च कोलेस्ट्रोललाई नियन्त्रण गर्न र घटाउन प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी मरिचको सेवन दम, श्वास प्रश्वासको कठिनाई लगायत श्वास प्रश्वास सम्बन्धी विभिन्न खालका समस्याहरूका लागि पनि उपयोगी छ। आधा चम्चा मरिचको धुलोमा एक एक चम्चा तुलसीको रस, अदुवाको रस र मह मिसाएर दिनमा 2 पटक सेवन गर्दा यसले श्वास प्रश्वास सम्बन्धी विभिन्न खालका समस्याहरू हटाउन प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै गरी टाउको दुख्ने समस्या भएका व्यक्तिहरूले एक चम्चा मरिचको धुलोलाई 4 भाग लगाएर एक भाग घिउमा तताएर निधारमा लगाउँदा लाभ मिल्छ। त्यस्तै छालामा हुने चाउरीपन, एलर्जी लगायत विभिन्न खालका समस्याहरूमा पनि मरिचको पाउडरलाई पानी वा गुलाब जलमा मिसाएर समस्या भएको ठाउँमा 5-10 मिनट लगाएर धुँदा यसले प्रभावकारी रूपमा काम गर्छ। तर शरीरका संवेदनशील छालाहरूमा प्रयोग गर्दा भने परीक्षण गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि मरिचलाई पानीमा मिसाएर तुलसी र सोंठसँग उमालेर काढा बनाएर दिनमा 1-2 पटक बिहान वा बेलुकी एक कप सेवन गर्दा यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै श्वास गनाउने समस्या, जिब्रोको मैलो वा मुखको दुर्गन्धमा पनि मरिच निकै उपयोगी छ। मरिच र नुनको मिश्रणले जिब्रो र दाँत सफा गर्ने वा मरिच र नुनलाई मनतातो पानीमा मिसाएर बिहान वा राति सुत्नु अघि नियमित रूपमा कुल्ला गर्ने गर्दा यसले समस्या समाधान गर्छ। प्रकृतिले हामीलाई दिएका हरेक खालका खाद्य वस्तुहरू आफैमा औषधि हुन्। यिनको उचित र सन्तुलित सेवन तथा प्रयोग गर्न सके मानव स्वास्थ्यमा धेरै फाइदा मिल्छ। तर उचित र सन्तुलित मात्रामा प्रयोग गर्न नजान्दा उल्टै नकारात्मक असरहरू पर्न सक्छन्। त्यसकारण भिडियोमा कुरा गरौँ मरिचको सेवन वा प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको बारेमा। अत्याधिक मात्रामा मरिचको सेवन वा प्रयोग गर्नु हुँदैन, जसले पेटमा जलन हुने, अम्लपित्त हुने, त्यस्तै टाउको दुख्ने, शरीरमा गर्मी बढ्ने वा छालामा एलर्जी हुने समस्या हुन सक्छ। हुन त हामीले हरेक भिडियोहरूमा भनिरहेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवन वा प्रयोग गर्दा हामीलाई स्वास्थ्यमा फाइदा भन्दा नकारात्मक असर गर्छ। त्यसकारण मरिचको सेवन वा प्रयोग पनि ठिक्क मात्रामा गर्नुपर्छ। त्यसैगरी पेटमा घाउ अर्थात् अल्सर भएका व्यक्तिहरूले सकेसम्म मरिचको सेवन गर्नु हुँदैन। त्यसैगरी सुत्केरी वा गर्भवती महिलाले चिकित्सकको सल्लाह बिना नियमित रूपमा मरिचको सेवन गर्नु हुँदैन। त्यस्तै मरिचको सेवन सदैव थोरै मात्रामा र अरू तत्त्वहरूसँग मिसाएर गर्नुपर्छ। मरिचको सेवन बेलुकीको समयमा अत्यन्तै कम मात्रामा गर्नुपर्छ। साना बालबालिकाहरूलाई सिधै मरिच दिनु हुँदैन। थोरै मरिच राखेर बनाएको काढा, चटनी वा विभिन्न खालका तरकारीहरूमा थोरै मात्रामा मात्रै मरिचको प्रयोग गरेर सेवन गराउनुपर्छ। त्यस्तै साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घ रोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले मरिचको औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गरेर मात्र प्रयोग गर्नुपर्छ। मरिचलाई हाम्रो भान्सामा हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आइरहेका छौँ। आयुर्वेदमा यो बहुउपयोगी औषधिका रूपमा पनि चिनिन्छ। आजको भिडियोमा हामीले मरिचको बारेमा समग्र कुरा गरेका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना आफन्त र साथीभाइ माझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि मरिचको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको बारेमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।